आज एउटा स्पेसल काम छ, त्यो काम हो सुन रोप्ने। ए सुन होइन, आजकल त डुप्लिकेट सुन पाउँछ नि, सेम सेम त्यस्तै। म पनि त्यस्तै लाउने हो। तारा गुरुङको नि इन्ट्री भइसकेको छ। अब भनेपछि यहाँ हाम्रो कडा कारबाही हुनेवाला छ आज। मल आयो, अब यो मललाई सट्ट छरेपछि यहाँ छेउबाट सर्न सुरु गर, त्यहाँबाट। ल हजुर, सुरु भयो अब लसुन रोपाई।
Subscribe to my channel.
Good morning, नमस्ते, छाजालो जोरले। म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। सबैजनालाई स्वागत छ एन्डी लाहुरे भ्लग्समा पुली मराङमा। म पुली मराङमै छु। उठिसकेँ हजुर, बिहान एकदम छिटो उठाउँछ यहाँ म्याडमले र दुधको चिया पिउँदैछु। अब भने सुरुप्प आहा चिया पिउँदै कामहरू सुरु हुन्छ फेरि यहाँनिर। यहाँ आफ्नो आफ्नो ड्युटी झ्याप झ्याप गरिहाल्ने हो, झाडु साडु लाउने, पोचा सोचा लाउने, यतार उधार। तर आज भने स्पेसल काम छ एउटा। आज एउटा स्पेसल काम छ, त्यो काम हो सुन रोप्ने। ए सुन होइन, लसुन रोप्ने। सुन त कहाँ रोपेर सक्छ होइन, तर हामीसँग सुन छैन, हामीसँग लसुन चाहिँ टन्नै छ। हामी लसुन रोप्छौँ आज गजबले। लसुन रोपेर त्यही लसुन खाने हो नि त। फेरि सुन खान मिल्दैन, लसुन पो खान मिल्छ, हो कि होइन र? भन्दै आजको कारबाही हुन्छ लसुन रोपाई। सुन रोपाई होइन, लसुन रोपाई। सो अब हामी लाग्यौँ बारीतिर लसुन रोप्न। यो चिया पिएर अब हेर्दै गर्नुहोस् हामी लसुन कसरी रोप्छौँ, तपाईँहरूतिर कसरी रोप्नुहुन्छ। Thank you very much all जसले सब्सक्राइब गर्नुभएको छ, जसले सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब पनि गर्दै गर्नुहोला। मनपर्छ भने भिडियोलाई सेयर पनि गर्दै गर्नुहोला, कमेन्ट पनि गर्दै गर्नुहोला। तपाईँहरूको कमेन्ट, तपाईँहरूको माया धेरै मेरो लागि एकदम ठुलो हुनेछ। ताली गाली दुवै गर्न मिल्छ भिडियोमा, किनभने मैले कति ठाउँमा गल्ती गरेर हुन्छु, त्यो ठाउँमा गाली, राम्रो गरेको ठाउँमा ताली। राइट, अब भने म तपाईँलाई बारीतिर लिएर जान्छु। हेर्नुहोस् आजको बारीको काम गराई भ्लग्स। Thank you. ल हजुर, हिँडियो अब सुन रोप्न। ए सुन होइन, लसुन रोप्न। हतियार तयार छ, पछाडि देखिरहनु भएको छ नि, यही हो सुन भन्ने, लसुन भन्ने। घरिघरि कस्तो सुन सुन, जसको भाग्यमा एउटा सुन छैन त्यही मान्छेले सुन सुन सुन। लसुन रोप्न करेसाबारीमा हामी अब चट्ट खन खान गरेर आज यो लसुन चट्ट रोपिराख्ने हो। यो चाहिँ बोकेर काठमाडौँ जाने हो, किनकि अर्ग्यानिक लसुन खानुपर्छ। लसुनको पोटा काँचै खाँदा पनि ब्लड प्रेसरलाई एकदमै राम्रो गर्छ, त्यस कारणले सबैजनाले खानुहोला। राइट, यही नै हो लसुन। यहाँ लसुन यसरी झुन्डाइ राखिएछ। अब यसलाई फेरि रोपेर फेरि फलाउनुपर्छ। यो कोदो बारीमा हामीले अलिकति छोडेको छौँ लसुन रोप्नको लागि ठाउँ। यहाँनिर लसुन रोप्छौँ र उता परपट्टिको बारीमा पनि ठाउँ छोडेको छौँ, त्यहाँनिर प्याज रोप्छौँ। प्याज लसुनहरू आफ्नै बारीमा फलाएर हामी खान्छौँ। सो अब यो झारहरू उखालेर चट्ट यहाँ सफा बनाएर खनेर लसुन रोप्छौँ। ल हजुर, अब हाम्रो यहाँ साफसफाइ पहिला चल्यो। आमा छोरा लाग्यौँ सुन रोप्न, होइन आमा? सुन रोप्ने कि लसुन रोप्ने हो? सुन रोप्न पाइँदैन र, सुन महँगो छ है।
3 लाख हुन लागिसक्यो सुन। लसुन रोप्नै बस्ने अब होइन, के भएको भएको त नि, एकदमै महँगी छ, आकाश छोइसक्यो आकाश सुनले। मैले त कहिल्यै नलाएर ढुक्कै भयो, म त सुनै लाउँदिनँ नि त, त्यही भएर। मलाई मनै पर्दैन हौ सुन, मलाई त फलाम फलाम मनपर्छ, फलाम। आजकल त डुप्लिकेट सुन पाउँछ नि, सेम सेम त्यस्तै। म पनि त्यस्तै लाउने हो, अरूलाई पनि त्यस्तै लगाइदिने हो। मान्नै पर्यो, मान्दैन भने अब के हार्ने मैले। झार उखाल्ने, यो झार भैँसीले खान्छ? खान्न, त्यस्तो मात्तिएको भैँसीले कहाँ खान्छ त नि। त्यो जति मात्तिएको त कोही छैन यो घरमा, सबभन्दा मात्तिएको त्यही हो। कतिचोटि उखालिसकेँ यहाँ? हो र? अरू चिज त आउँदैन यसरी है फेरि। यो झार चाहिँ
त्यही बेलामा म फेरि सन्चो नभएको, म सन्चो भए त रोपिहाल्थेँ।
लसुन अरू सबैले रोपिसक्यो गाउँको, हो र?
पूर्णिमा त सबैभन्दा पछि रोपेको, मेरै राम्रो भयो सबैभन्दा।
तपाईँको राम्रो भयो ढिलो रोपेर। कोही चिज ढिलो रोपेर राम्रो हुन्छ नि त, यो मौसमको अनुसार हुन्छ क्या।
अहिले सबै
ल है, तारा गुरुङको नि इन्ट्री भइसकेको छ। अब भनेपछि यहाँ हाम्रो कडा कारबाही हुनेवाला छ आज। 5 मिनटमै रोपिदिनुहोस् यहाँ। यो गन्धे झारलाई चाहिँ रोप्नु पर्दैन, यो चाहिँ आफै गटट्टै आउँछ भनेर हाम्रो मम्मीजीले भन्नुभएको होइन? मम्मी, गन्धे झारलाई रोप्नु पर्दैन?
पर्दैन, आफै आउँछ।
आफै आउँछ, अरू चिज चाहिँ रोप्नु पर्दा फेरि मर्छ है। गाह्रो छ नि जिन्दगानी।
गाह्रो छ।
तपाईँ चाहिँ किन आउनुभएको? तपाईँ त हामी रोपिहाल्थ्यो, तपाईँ नआए पनि हुने हो।
होइन, एकछिन यसो
यसो एक्सर्साइज ल ओके, एक्सर्साइज।
एक्सर्साइज गर्नु।
झारसार उखालिङ, अब म खन्छु गड्याम गड्याम। ल यो क्लियर गरेर मजाले गम गम खन्ने हो, त्यहाँबाट सुन रोप्ने हो। पहिला झार उखालिसकेपछि मात्रै यहाँनिर खन्ने काम सुरु हुन्छ। ट्र्याक्टर, सानो हाते ट्र्याक्टर ल्याउँ भने यति सानो बारीमा के हाते ट्र्याक्टर ल्याउनु। अब यहाँ मान्छेले नै आज खन्नुपर्ने हुन्छ। आज हल्का एक्सर्साइज नै हुन्छ, खनिन्छ आज। के गर्नु त, खन्नु पर्यो। रोपिराखेपछि चाहिँ फल्छ अवश्य होइन, त्यही भएर पनि हामी कसियौँ। नगरी काम पुग्दैन खाना साँझ र बिहान भन्ने मूल नाराको साथमा हामी काममा लागेका छौँ। अब यो काम पुरा गरेर तपाईँलाई म देखाउँछु कतिको काम गर्दछ त एनडी लाउरे भ्लग्सले भन्ने कुरा पनि प्रमाणित हुन्छ होइन। काम त गर्नै पर्यो।
तर यो टुलमा बसेर काम गऱ्यो भनेर चाहिँ ढाड दुख्छ एकदम, बस्न भुँडी ठुलो है, त्यही भएर पनि गाह्रो छ।
काममा लाग्ने भाते भुँडी।
भाते भुँडी। लो अब यो हामीले यहाँनिर एकदम क्लियर गरिसकेका छौँ, यस्तो छ। अब यो झारलाई हामी पर फाल्छौँ, चट्ट यो फालेर हामी सुरु गर्छौँ यहाँ खनाइ। देउकी गुरुङ पनि सामेल भइसकेको छ, मम्मीको सट्टामा देउकी गुरुङ आएको छ।
भयो सामेल।
यता तारा गुरुङ, यता एन्डी गुरुङ। अब हामी यहाँनिर चट्ट लसुन रोप्छौँ है गाइज।
तारा गुरुङ साई
माइत आएर दुःख पाइस्।
गर्नु पर्यो नि यति त, लसुन लानु पर्यो।
ल पर्यो पर्यो, लसुन त लानु पर्यो। यता हाम्रो हाउस हेर्नुभयो, यस्तो छ हाउसको यताबाट दृश्य तपाईँले हेरिसक्नु भएको छ। यो करेसाबारी।
हँ?
अब यहाँ सफा भइसक्यो, अब कारबाही सुरु हुन्छ हाम्रो फेरि खनाइको। अब चट्ट खनेपछि झ्यामकी झ्याम सुरु हुन्छ लसुन रोपाइ। भाउजू र नन्द यहाँनिर मल खन्दैछ, यो मल थुप्रो हो। अब यो चट्ट यो मल हालेर
स्लिप पनि दिएको
हामी उता खन्न सुरु गर्छौँ। र स्न्याक प्लान्ट यहाँनिर यति धेरै छ, कसैलाई चाहिन्छ भने सम्पर्क राख्नुहोला। तारा गुरुङले जाने बेलामा एक दुई बोरी बोकेर जान्छ जहिले नि। ल अब यो मल यहाँनिर छर्ने, त्यहाँबाट खन्न सुरु गर्ने। ल अब मल आयो। अब यो मललाई सट्ट छरेपछि यहाँ छेउबाट सर्न सुरु गर, त्यहाँबाट
त मसिनो गर्नुपर्छ। के कोपी हो कुखुराको मल।
कुखुराको मल त अलरेडी छँदैछ यहाँ। अब यो भैँसीको मल हालेर छरेर सुरु गर्नु हुन्छ। यहाँनिर फेरि मौरी पालन पनि छ हाम्रो, यो अर्ग्यानिक महको लागि। यहाँनिर चाहिँ मौरीलाई खान अरिङ्गल आउँदो रहेछ, यो अरिङ्गललाई अब मार्नुपर्ने हुन्छ।
मादले हो। लोकल।
र दुईजना भाउजू र नन्द मिलेर यहाँ अर्ग्यानिक मल छर्दै हुनुहुन्छ। यो अर्ग्यानिक मल चाहिँ भैँसीको हो, कुखुराको पनि छ यहाँनिर। अब चट्ट सुरु हुन्छ
अर्ग्यानिक मलको थुप्रो।
खनाइ। मलको थुप्रो पनि छ, यस्तै छ गाउँघरमा, यसरी नै हुन्छ खेतीपाती। ल हजुर, अब एन्डी दाजुको सुरु हुन्छ यहाँ खनाइ। अब यो खनेर चट्ट यहाँनिर ढुङ्गा निकै छ यार, जति ढुङ्गा धेरै छ यहाँ।
तपाईँले मात्रै खाने हो?
तिमीहरूले पनि खन्ने हो नि।
हँ?
क्याच्याक्क भएछ हौ।
आज पानी धेरै पऱ्यो नि त।
राति पानी परेको थियो?
आज त परेको छैन।
सक्छ खन्न?
हँ?
सक्छ खन्न?
किन? थाक्न त थाकिहाल्छ त, काम गर्ছি थाक्दैन।
खन्ला जस्तो लागेन।
हँ?
खन्ला जस्तो लागेन।
खन्छ, तर यो अलिक अप्ठ्यारो हुँदो रहेछ। ढाड त जोगिनी जोगिनु त। यसले यसरी खन्नु पर्दो रहेछ, बल्ल हुँदो रहेछ। तरिका थाहा भयो मलाई।
कोदाली सानो भयो, अलि ठुल्ठुलो कोदाली लिएर आउनु। ठुलो भन्दा नि ठिक्कको।
यो
त्यसले त भित्रकै माटो आयो है।
हँ?
गहिरो खन्यो नि त, यसले त खन्यो। झन् चर्कियो। सुन त्यत्तिकै खाइन्छ त।
लसुन होइन सुन। हे ढुङ्गा। उफ।
मान्छेहरू सधैँ आमाले लाउँथ्यो।
दादाले खन्ला जस्तो होइन, दादाले खन्छ।
अलिकति खन्ने बित्तिकै
तर थाक्दो रहेछ हौ मजाले।
सक्दैन कि।
घोप्टो पर्दाखेरि काम गरेर
अलिअलि गर्थ्यो।
खाला जस्तो छैन क्या है दाइको चाला।
छैन। मैले पनि सक्दैन, कसले पनि सक्दैन।
अहिले त बल्ल थाहा पाइस्। यस्तो रे सानो सानो खन्ने यसरी।
कहाँ यत्रो खन्छ त नि। त्यसरी त सक्दै सक्दैन।
प्यारले खन्ने पर्दो रहेछ नि त यसले त।
हो नि, बल्ल आइडिया त बहिनीले दिए नि।
हो, एन्डी भ्लग्स।
एन्डीलाई, एन्डी भ्लग्सलाई बल्ल आइडिया दियो बहिनीले, सबै नम्बर सहित। मैले नम्बर 1 पाइछ नि त कोदाली। कति हो नम्बर?
पुरा कोदालीमा नम्बर, रजिस्टर नम्बर।
बहादुर गुरुङ, ए, इबी गुरुङ।
ल, अब तिनजना भएपछि त खन्ला नि यति त, होइन?
होला नि। दादाले त बेसी गहिरो खनेर बल्ल मैले सिकाइदिएँ नि।
होइन, म त भित्रको माटो पनि निकाल्नुपर्छ जस्तो लाग्यो नि त।
लास्टमा मैले सिकाएँ। कहाँ हुने नि?
हो र?
ए, त्यो हो, त्यतिको खन्ने हो कि?
भन्नुपर्छ नि हौ केटाकेटी हौ।
त्यसरी खन्यो भने त कहिले सक्ने हो जिन्दगी।
है, यसलाई फेरि समाउनु पऱ्यो। यति दुईचोटि, कतिचोटि खन्नु पर्यो? एकचोटि यसलाई। त्यसो भए
भाउजू अलिक गहिरो खन न, उसले त माथि माथि मात्रै टाल्यो। यति गरेको उसले, यतिको यति। ए, इधर है इधर। उयो घर बनाउँदाको सिमेन्टहरू अलि त राम्रो भएको नि है माटो, मल धेरै पाएर। उताको माटो छ बेसी राम्रो, उता बारीको। अलिक खन न यहाँ, यहाँ त हो त्यसरी।
सकिनँ सकिनँ।
आमाले।
हामीले यति खन्न नि।
ए आमाले एकैछिन रोपिदिन्छ, कटाक कुटुक कटाक कुटुक गरेर कस्तो छिटो काम गर्छ। क्रिस गुरुङ फिल्डमा उत्रिसकेको छ। बङ बङ अलि अलि अलिक कम्ती हो, त्यसरी गएँ गएँ। ल यसले पो जाने रहेछ त।
अब मामाले नसक्ने स्थिति आयो, अब भान्जालाई
भान्जालाई
फेरि खन्ने हो त नि।
खन खन त्यहाँ जाँदैछ नि, बङ बङ भत्काएको हुनुपर्छ। हो त्यसरी बाँझो राख्नुहुन्न, अलि नजिकमा हान्न, धेरै टाढा भयो क्या। हो त्यति हो, त्यो भत्किन पऱ्यो नि।
नजिक नजिक हो त्यसरी। आउनुहोस् मामा हजुर,
ल
भान्जीहरूले काम गरेको होइन, भान्जा भान्जीले।
बाह्र काम गऱ्यो भने त के हो।
आज के को बारेमा हो र?
आज त क्रिसले नि हान्यो है। खलासी गर्न सजिलो कि खेती गर्न सजिलो भन्दाखेरि एन्सर के आउँछ? ए र त्यो र्याल चुहिएको, ए भगवान्, धररै र्याल चुहायो यार।
खन खन
र्यालै चुहायो भानिजले त।
पानी हाल्नु सजिलो हुन्छ।
ल ल है, क्रिस गुरुङले पनि आज देखायो। यत्तिको त हानेकै हो।
यसले त बाँझोदेखि उयो गरेको छैन। यसो गर कि बाबु, यता लिएर यसरी खन्नुपर्छ।
यसलाई ठुलो
हेरी यसरी खना, यस्तो रे हेरी यसरी के यसरी खन्ने हो के, यसरी
अलिकति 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 उसले त उतैसम्म हो,
यसरी हान्ने, यसरी हान्ने होइन, हल्का समात्ने।
हल्का हल्का।
के गरे खान्छ बाबु, पछि गाउँ गएर गोरु जोत्नु पऱ्यो भने गाह्रो पो छ जिन्दगी।
क्यार छ, पढाइ धेरै राम्रो छ फेरि है।
पढाइ राम्रो छ,
लास्टमा
धेरै कान्छ ल।
खै यताले तँ र म पालो पालो हो, त्यहाँ कतै नजा।
मामालाई गाह्रो भइसक्यो।
यसरी बिस्तारै खन्यो नि हुँदो रहेछ क्या, बल लगायो नि झन्।
आखिर मैले आइडिया त मैले दिएँ नि,
तँ त अब कडा हो नि मान्छे, त्यसै सुब्दार्नी भएको छस् तँ। हामी हलदार हो, तँ सुब्दार्नी, तँलाई त राम राम भन्नुपर्छ, हामी नमस्कार गर्नुपर्छ
मलाई त पर्दैन, बुढालाई पो त
सबैलाई हो।
केही नि पर्दैन।
दिदी भन्नुपर्छ अझै तँलाई त।
बुढा सुधार भएको म भएन।
मलाई रेस्ट दिएछ यिनीहरूले अहिले, यिनीहरू तिनजनाले एकदम दनादन दिँदैछ। गुड गुड, स्याबास नानी बाबुहरू, यत्तिको त हुनुपर्छ यार। तिमीहरूले गरी खान्छ जिन्दगीमा, तिमीहरूले केही नगरे पनि खेती गरेर चाहिँ खान्छौ भन्ने यहाँनिरबाट प्रमाणित भइरहेछ है। ल ल, मेरो भानी जिन्दगीमा कोदालो नसमाएको मान्छेले आज झ्याम के झ्याम खन्या छ। मामाको भ्लगमा देखाउनलाई हो कि के हो थाहा भएन। यो दुइटा पनि त्यस्तै लाग्दैछ, भ्लगमा देखिन्छ कि भनेर निकै काम गरे जस्तो गरेको छ।
आइडिया त गरियो झन्
लास्टमा यो मान्छेले नगर्नुसम्म यहाँ केही पनि हुनेवाला छैन। एन्डी गुरुङ कसिनै पर्छ हो कि होइन?
फ्लावर देखाउनु
ल है, अलिअलि पसिना पनि आएछ, थकाइ त लाग्छै लाग्छ होइन काम गर्दाखेरि होइन र? सास फुल्लिने हुने त्यो त हुन्छै हुन्छ नि होइन र? तर काम गर्नुपर्छ सबैजनाले, एउटा आफ्नो हेल्थको लागि पनि गजबको कुरो हो काम। एक्सर्साइज, पसिना निक्लेपछि एक्सर्साइज त्यत्तिकै पनि हुन्छ। सो मजा आइरहेछ। आज सुन रोपिन्छ, त्यहाँबाट लसुन फलाइन्छ, हो कि होइन? क्रिस गुरुङ थाक्यो रे त रेस्टमा आयो। देउकी गुरुङ र तारा गुरुङ चाहिँ अझै पनि डटेकै छ। ल अब म यो सानो खाले कोदालीले खन्नु पऱ्यो एकचोटि। यसले मजा आउँदो रहेछ त यार।
त्यसले गाह्रो हुन्छ है।
यसले त एकदम बल धेरै जाँदो रहेछ। यसरी हो नि त खास त।
के झन् बनाइराखेछ।
यसले सजिलो हुँदो रहेछ। त्यसका बाजे म ढाड दुख्छ भनेर खास त्यसले हो, त्यसले मजा आएन। यसरी हो नि त खास खन्ने त होइन, गहिराइ पनि ठिक्कै भेट्छ।
पिठो खाने ठाउँमा त बाँझै छ क्या। मलाई नखिच बाबु।
आहा आहा ल
भयो मम्मी।
ल है, यो लसुनलाई होइन, अब यो सुनलाई हामी बारीमा रोपेर लसुन बनाउँछौँ। यो छुट्याउँदैछौँ। ल राख्नुहोस् मम्मी तल। ओहो, एन्जिना गुरुङ पनि आएर उतापट्टि झल्केर बसेको छ। यसले के गरी खान्छ जिन्दगीमा भन्ने कुरो चाहिँ यहाँनिर प्रमाणित हुन्छ है। अब यसलाई छोडाउने हो, ठ्याक्क जमिनमा गाड्ने हो, लसुन गाड्ने हो, सुन फलाउने हो।
ऊ के पो गयो?
यसमा फेरि मल फेरि हाल्ने कुरो आयो, दोबारा फेरि मल हालेर अब यसलाई हामी तयार गर्दैछौँ। मल पुगेन अरे अघि हालेको, फेरि खनिसकेर पनि फेरि मल हाल्दै हुनुहुन्छ दुईजना लेडिज एन्ड जेन्टलम्यानहरू। अब फाइनल हुँदैछ। अब यहाँनिर फाइनल तरिकाले जिलाउँदै हुनुहुन्छ मसिनो बनाएर दुईजना लेडिजहरू, हाम्रो घरको दुईजना परी भाउजू र नन्द एकदमै मिल्छ यिनीहरू दुईजना हो। गाउँ आएपछि चट्ट दुईजना काममा लागिहाल्छ, एउटा माइत आउने एउटा घर आउने, कहिले कहिले लडे नि हुन्छ। ल यसरी हो काम, मैले पनि नगरे होइन, गरे हो। यो कुनाको यो कोलेसो मैले बनाएको हो। ल अब लगभग लगभग काम अन्तिम अन्तिम चरणमा पुग्न आँटेको छ, तर पुगेको छैन। 50% काम चाहिँ भइसकेको छ है। ल
यहाँ सबै लसुन जति हो त्यहाँ जति
अब रोप्ने हो अब। ल हजुर सुरु भयो अब लसुन रोपाई। ठाडो ठाडो घोप्टो, त्यसको टुप्पा त माथि हुनु पऱ्यो नि। त्यसलाई घोप्टो भन्छ त नि, ठाडो भन्छ त्यसलाई।
लसुन त दामी छ नि।
ल लसुन दामी छ, तिमीहरू मान्छे पनि राम्रो हो। ल यो दुईजनाले त आज त धेरै काम गर्यो, यिनीहरूलाई अहिले पैसा दिनुपर्छ, एक एक हजार दिइसक्यो। ए त्यही भएर काम गरे हजुर त। ल ल है, यो फाइनल्ली अब रोपाइ हुँदैछ, एकदम फर्र बनाइयो होइन। ल दुईजना च्याट च्याट अब मैयाहरू सुन रोप्दैछ लसुन फलाउनलाई। यसरी ड्याङ बनाउने एउटाले, अर्कोले चट्ट रोप्दै रोप्दै आउने, यसरी हुन्छ लसुनको रोपाइ।
धनियाँ लिएर आउनु न बाबा, बाबा धनियाँ।
दुईजना मिलेर काम गरिरहेछन्। ल हेर्नुहोस्, देख्नुभयो सुन रोपेको, सेतो सुन लसुन रोप्दै हुनुहुन्छ। खनियो, गजबले खनियो, मजा आयो। पसिना पसिना, त्यसै त कालो मान्छे झन् कालो भइरहेछ। अब यिनीहरूले रोपिसकेपछि यहाँको के कस्तो देखिन्छ त्यो पनि देखाउनेछु। अहिले चाहिँ रोपाइमा व्यस्त छ। घरिघरि भिडियो खिच्यो भनेर रिसाएर कोदालीले टाउकोमा ढान्यो भने फेरि त्यो पनि गाह्रो होइन।
हो नि।
त्यही भएर म कोदो बारी देखाउँछु तपाईँलाई। कोदो पनि चट्ट फलेपछि यो चाहिँ नारेपाको लागि। यता अम्बक पाकिरहेछ। लगभग लगभग काम अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। त्यो माथि रुखको टुप्पोमा गएर घाँस पनि झारियो भैँसीको लागि। यता बाबा त्यो मैले झारिदिएको घाँसलाई सिमाल्दै हुनुहुन्छ र यतातिर लसुन रोपाई कार्यक्रम पनि सकियो, मजाले लसुन रोपियो। अब यो लसुन फलेपछि भोलिपर्सि ठुलो भएपछि तपाईँलाई देखाउनेछु। र आज निकै नै काम भयो, लसुन रोपाई, घाँस झाराई सबै काम गरियो। सो अब भने मिस्टर एन्डी आजको यो भ्लग्सबाट बिदा चाहन्छ। यो चाहिँ अर्ग्यानिक भ्लग्स थियो, गाउँले भ्लग्स थियो, काम गरेको भ्लग्स थियो। अब हामी बिदा हुन्छौँ र फेरि अर्को भ्लग्समा हामी भेट्ने नै छौँ। तबसम्मको लागि मिस्टर एन्डी एन्ड मिस्टर एन्डीको ममलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन एन्ड बाई बाई।